नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः नेकपा एमाले भित्रको राजनीतिमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। पूर्व राष्ट्रपति जो दुई पटक राष्ट्रपति भइसक्नुभएका विद्यादेवी भण्डारी गएको असाढ 14 गते मदन भण्डारीको जन्मोत्सवको छेको पारेर सक्रिय राजनीतिमा आउने उद्घोष गरेपछि एमाले भित्र खैलापैला मचिएको छ, तरङ्ग मचिएको छ, कम्पन आएको छ। एमाले भित्र भन्दा पनि विशेष गरी ओली र ओली समूहमाथि यसले एक प्रकारले भन्ने हो भने त्रास र त्राइमाम पैदा गरेको आभास हुन थालेको छ। जहाँ विद्या भण्डारीले सक्रिय राजनीतिको सुरुवातको सङ्केत गरिन् त्यही ठाउँमा केपी ओली थिए र केपी ओली विद्या भण्डारीको भाषण सुन्दै नसुनी आफूले भाषण गरेर बाहिरिए र त्यही दिन उनी स्पेनतिर लागे र उनले भने यहाँ कुनै बम पड्किनेवाला छैन, विद्या भण्डारी राम्रो बोल्नुहुन्छ, के बोल्नुहुन्छ मलाई थाहा छ, उहाँले कुनै बम पड्काउनु हुनेवाला छैन, बैरी र शत्रुहरू खुसी नभए हुन्छ भनेर उहाँ भनेर जानुभयो। त्यति मात्रै होइन, उहाँले त्यो कार्यक्रममा एउटा गम्भीर कुरा गर्नुभएको छ। मदन भण्डारीलाई सहकारी ठगीको आरोप थियो र उहाँलाई चारवटा श्रीमतीको समेत आरोप थियो भनेर कहिल्यै काहीँ कतै नसुनेको कुरा केपी ओलीको मुखबाट सुनियो। यसको अन्तर्य के हुन सक्छ? केपी ओली साँच्चीकै विद्या भण्डारीसँग तर्सिएका हुन्? विद्या भण्डारी सक्रिय राजनीतिमा किन आउँदै हुनुहुन्छ? विद्या भण्डारीको सक्रिय राजनीति केपी ओलीलाई टाउको दुखाइ हुनुको कारण के छ? कतै भन्दैछन् कि यो ओली र विद्याको मिलेमतो हो, खास के हुन सक्छ? भू राजनीति पनि जोडिएको छ। विद्या भण्डारीको एमाले इन्ट्रीले साँच्चीकै ओलीले भने जस्तो बम पड्किने अवस्था छैन या छ? आजको चुरो कुरोको चुरो बहसमा केपी ओलीकै बाल शाखा र निरन्तर केपी ओलीसँग नजिक सम दूरीमै रहेर राजनीति गर्दै आउनुभएका तर यति बेला नेपाली राजनीतिको फ्रन्ट लाइनमा नरहनुभएका पूर्व मन्त्री वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनाली आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यी सम्पूर्ण विषयमा जान्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राधाकृष्ण मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद। तपाईँसँग फेरि भेट भयो। अब अहिलेको समसामयिक विषयमा राजनीतिक कुराकानी गर्न पाउँदा खुसी लागेको छ र त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
अब आजको विषय मैले जुन छनौट गरेको छु यो विषयमा न्यायोचित ढङ्गले बहस गर्ने र यो विषयमा न्यायोचित ढङ्गले जानकारी दिन सक्ने पात्रको रूपमा यहाँ हुनुहुन्छ। किनभने मदन भण्डारीको पनि यहाँ बाल शाखा समकालीन जस्तै हुनुहुन्छ, केपी ओलीको पनि हुनुहुन्छ। मदन र केपीलाई राम्रैसँग चिन्नुहुन्छ र यति बेला मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी फेरि सक्रिय राजनीतिमा आउन खोज्दै हुनुहुन्छ। यो सबै कुरा पर्गेल्ने क्षमता, आँट, हिम्मत र आरके मैनालीसँग छ। त्यसकारण पनि मैले यो विषय आज छनौट गरेको छु। अब जसरी अस्ति 14 गते विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउने सङ्केत गर्नुभयो, त्यसअघि केपी ओलीको अभिव्यक्ति उहाँ सक्रिय राजनीतिमा आउने जस्तो थिएन। उहाँ के बोल्नुहुन्छ मलाई थाहा छ, कुनै बम पड्किनेवाला छैन। अब उहाँ राम्रो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, तर बाहिरका शत्रुबैरीहरू नरमाए हुन्छ भनेर उनी जुन भाषण गरेर स्पेनतिर लागे नि, केपी ओलीको अभिव्यक्ति अलि आत्तिए जस्तो, अलि तर्सिए जस्तो लाग्छ कि केपी ओलीको अभिव्यक्ति चाहिँ ठिक ठाउँमा अडेर उनले जे बोलिरहेछन् सही बोले जस्तो लाग्छ? यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
वास्तवमा तपाईँले ठिकै कुरो उठाउनुभयो। अब अहिले एमालेमा पनि खास गरी ओली वृत्तमा, ओलीको जुन कोटरी छ त्यहाँ एमालेमा पनि अब सबै मान्छे एउटै रूपले सोचिराखेका छैन। अहिले अब केही विद्याको पक्षमा सोच्ने, विद्यालय आएदेखि राम्रो हुन्थ्यो भन्ने मान्ने, कोही विद्यालय आउनै हुँदैन ओली नै ठिक छ भन्ने पनि दुईवटा भाग लागेको छ। त्यसमा अहिले तरङ्ग चाहिँ ओली वृत्तमा साह्रै ठुलो चाहिँ नेगेटिभ तरङ्ग आएको छ कि अब हाम्रो भाग चाहिँ सिद्धिने भयो भन्ने डर लागेर विभिन्न वक्ताहरू त्यसमा चिच्याउन थालेका छन्। यही भएर होला त्यो 14 गतेको भाषणमा ओलीजी जो मदन भण्डारीको 74औं जन्मदिन मनाउन त्यो कार्यक्रम आयोजना गरिएको थियो मदन भण्डारी फाउन्डेसनको तर्फबाट। त्यसमा वक्ताको रूपमा अरू पनि थिए, तर प्रमुख वक्ता चाहिँ प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष र भूतपूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख वक्ताको रूपमा त्यहाँ देखिन्थे। अब ओलीजी त्यसै दिन बेलुका स्पेन जाने कार्यक्रम थियो, जबकि यो दिउँसोको कार्यक्रम थियो। अब ओलीजीले त्यो कार्यक्रम विद्याको भाषण सुनेरै जाने प्रशस्त समय थियो, किन ओलीजीले घरमा गएर उहाँले लुगा फाटो पोको पार्नु पर्दैन थियो, किन सबै स्टाफले नै सबै कुरो मिलाइदिन्थे र अनि उहाँ चाहिँ सबै कुरो तयारी हुन्थ्यो।
उहाँ उड्न मात्रै हो होइन,
त्यहाँ घरमा गएर चाहिँ टिको लाएर अथवा नमस्ते भनेर श्रीमतीसँग मुस्कुराएर फर्किनुभन्दा अर्को केही उहाँको काम थिएन। तर उहाँ भाषण सुन्न अलिकति घोचपेच गर्दै भाषण सुन्न नसकिकन उहाँ निस्किनु भयो।
यो जानी जानी नियत बसै हो।
जानी जानी हो, योजनाबद्ध रूपले निस्किया हो। किन उहाँले के भने मान्छे उनले निर्देशन जस्तो अब बम पड्काउने काम चाहिँ नगर भनेर त्यो जुन भाषा उहाँले भने पनि धेरै उच्छृङ्खल कुरो चाहिँ नगर है भनेर हप्की दबाई गरेर उनी त्यहाँबाट निस्के। त्यति मात्रै नभएर मैले अहिलेसम्म नसुनेको मदन भण्डारीको बारेमा उनी पनि हामी सँगसँगै जेलबाट बाहिर आएपछि सँगसँगै थियौँ। मदन भण्डारीका राम्रा नराम्रा धेरै कुरो सँगसँगै हामीले सुन्दै आएका थियौँ। अब मदन भण्डारीलाई धेरै अब फत्तै पछि बौद्ध लागेर पार्टीले उहाँलाई महासचिव घोषणा गरिसकेपछि उहाँको व्यक्तित्व कलाका साथ जसरी उहाँ पार्टीमा विभिन्न कार्यक्रममा देखा पर्नुभयो, यसमा धेरै मान्छेहरू अचम्भित भए अनि फुत्त दुलाबाट निस्केर नेता भयो भनेर यस्ता आरोप चाहिँ लगाएका थिए। चाहिँ त्यो चाहिँ के भन्छ, थाहै नपाउने मान्छेहरूलाई त्यो लाग्नु त स्वाभाविकै भयो। मदनको क्यारियर के पहिले भूमिगत थिए अनि भूमिगत भएर लामो समयसम्म बसे र एकैचोटि पार्टीबाट प्रवक्ता भएर भाषण गर्दा भाषण शैली उहाँको मिठो थियो। यो अचम्म मानेर विपक्षीहरू, त्यसमा पनि खास गरी काङ्ग्रेसका कार्यकर्ताहरू अचम्मित भएर फुत्त दुलाबाट निस्केर नेता भयो जस्ता कुराहरू चाहिँ गरेका थिए। तर अरू नकारात्मक कुरा जस्तो अहिले ओलीले चारटी श्रीमती र सहकारीका जस्ता कुरा उठाए, म चाहिँ अनि यस्तो यस्तो आरोप लागेको थियो भने त्यो आरोपको बारेमा काहीँ चर्चा सुनिया छैन।
सहकारी ठगी र चार श्रीमतीको आरोप, यो किर्ते हो, यो किर्ते कुरो भनेपछि यो आरोप ओलीको किर्ते आरोप हो
अनि यो उहाँले सुनेको भन्दा पनि त्यो एउटा बनावटी आरोप उहाँले बनाउनु भयो। त्यो भने के हो भने मदनको व्यक्तित्वमाथि हिलो छ्यापेर विद्यालाई चर्साउने हो।
भने किर्ते।
त्यो राम्रो मतीले त्यो कुरो आयो जस्तो मलाई लाग्दैन। राम्रो मतीले त त्यो हुँदैन भएको कुरो किन निकाल्नुपर्छ? अब काहीँ कसैले कुनै दुनियाँमा भन्यो भने पनि त्यतिखेरका समवयस्की कसैलाई पनि थाहा छैन। म चाहिँ अब ओली हामी त त्यतिखेर जेलबाट आएका समवयस्की नै थियौँ, अखबारमा आउँदा त हामी सबैले सुन्थ्यौँ, कसैले मुखैले भने भएको पनि कुरो आउँथ्यो। अब त्यो चाहिँ मैले चाहिँ सुनेको थिएन, अरू कसले सुनेको थियो। मैले थाहा पाएसम्म अरू धेरैलाई मैले सोधेँ, कसैले त्यो कुरो सुनेको कुरो गर्दैनन्। ओलीले मात्रै सुन्ने र उहाँको मात्रै कानमा बसिरहने कुरो त थिएन। यो नेगेटिभ छोरबाट मदनलाई बदनाम गर्ने। अनि किन अब अहिले विद्या चाहिँ पोलिटिक्समा आउने भएपछि अब ओलीको पोलिटिक्स कस्तो हो भने आफूलाई अहित गर्ने, आफ्नो स्वास्थ्यमा चोट हुने आयो भने कुरो आयो भने उहाँ जे पनि बक्न तयार हुन्छन्। त्यही भएर यो बकपत्र अगाडि आएको हो। अब यसले मलाई लाग्छ उहाँको ओलीजीको दिमागमा ठुलो तरङ्ग आएको छ, नेगेटिभ तरङ्ग। त्यो ठुलो तरङ्ग चाहिँ अब विद्या सक्रिय भएर पोलिटिक्समा आउँछु भन्दा ओलीको हालीमुहारीले जुन उकुस मुकुस एमाले भित्र ल्याएको छ, त्यो उकुस मुकुसमा एउटा निकास विद्या आउँदा आउँछु म पोलिटिक्समा आउँछु भन्दाकै निकास अगाडि छ। अहिले अब माथि पदाधिकारी 19 जनाको पदाधिकारी कमिटीमा पनि निकै ठुलो हिस्सा, 9-10 को हिस्सामा चाहिँ खुलेरै विद्याको पक्षमा आइसक्यो अहिले अवस्था छ। अब यो स्थिति साँच्चैकै विद्या अझ अगाडि बढेर म चाहिँ यो यिनीहरूको विधान अधिवेशन छ, त्यो विधान अधिवेशनमा पनि कुरो चर्किँदै अगाडि आयो भने त्यो विधान अधिवेशनमै पनि अब ओलीलाई 2 टर्मभन्दा 3 टर्ममा कार्यकारी पोस्टमा जान नपाइने भन्ने जुन विधान छ, त्यो विधान अझै कसै कसै लागू हुने भयो। 70 वर्ष उमेर हद पनि कसै कसै लागू हुने हो भने त ओलीको ती नै बिटो मारिने कुन उहाँको पोलिटिक्सको अन्त्य हुने दिन त त्यहाँ आउन सक्छ। अब त्योभन्दा सिधै विद्यामा नै अगाडि आउनुपर्छ भन्ने स्वर अझ तीव्र हुँदै आयो भने अझ यो त्यो अधिवेशनभन्दा पहिले नै त्यहाँ विद्याको माहौल अगाडि आयो भने ओलीले झन् ठुलो सङ्कट भोग्नुपर्ने अवस्था छ। अब मलाई लाग्छ त्यसो भयो भने अब अहिले एउटा चर्चा के चल्या म देख्छु भने ओली र विद्याको काहीँ साँठगाँठ हो कि भनेर भोलि पर्सि गएर मिलेर फेरि पालो फेरो गरेर सत्ता बाँडफाँड खाने हुन् कि भन्ने तर्क गर्ने मान्छेहरू पनि छन्। किन त्यसको पृष्ठभूमि भनेको उहाँहरूको बिचको भन्छ दासढुङ्गाभन्दा अगाडिदेखि नै उहाँहरूको चिनजान मित्रता, आपसी सद्भाव, हुँदै दासढुङ्गा पछाडि विद्यालय उठाउने कुरोमा ओलीको भूमिका अनि पछि गएर
उहाँहरूको दास ढुङ्गा अगाडि पनि राम्रै सम्बन्ध हो।
उहाँ चाहिँ राम्रै चिनजान थियो म चाहिँ। अनि अब त्यसभन्दा पछाडि गएर यो दुईचोटि राष्ट्रपति बनाउने ठाउँमा, किन एकचोटि राष्ट्रपति बनाएपछि त अर्कोचोटि राष्ट्रपति त अर्कोलाई बनाए हुन्थ्यो। अब मैले सुने अनुसार त विद्याजीकै राष्ट्रपति हुने त्यति ख्वाब थिएन भनेर भन्छन्। उहाँ चाहिँ ओली पछाडि अथवा ढिलो छिटो उहाँ सिधै पार्टी अध्यक्षमा जाने, कार्यकारी पोस्टमा जाने खालको उहाँको मनसाय त्यतिखेर पनि थियो। तर ओलीले बलजफ्ती गरेर बाटाको काँडो मन्साउने रूपमा राष्ट्रपति बनाइदिएपछि त दुईचोटि राष्ट्रपति बनाएपछि त उहाँ कार्यकारी पोस्टमा आउनुहुन्न, उहाँ चाहिँ
ए ओलीलाई थाहा थियो कुनै दिन विद्या भण्डारी कार्यकारी अध्यक्षको लागि मेरो लागि खतरा हुन सक्छिन् भन्ने त्यो थाहा थियो।
खतरा हुन्छ भनेरै उहाँलाई मलाई लाग्छ योजनाबद्ध रूपले ओलीको भित्र किन यस्तो दूरगामी दुराशय राख्न कुरो त यिनी सिपालु छन्। त्यतिखेरै विद्यालय यसो गर्दा राष्ट्रपति बनाउने कुरो राम्रो कुरो। उहाँ चाहिँ विद्या राष्ट्रपति बनाएपछि चाहिँ आफ्नो अगाडिको काँडा सधैँको लागि सकिन्छ र म अन्तिमसम्म, किन उनको योजना चाहिँ माधव त पनि सिद्ध्याउने हो, झलनाथ पनि सिद्ध्याउने हो, त्यो सिद्ध्याएपछि म अध्यक्ष हुन्छु र अध्यक्षको हालिमुहाली मेरो जीवन पर्यन्त रहन्छ। अब विद्यालय राष्ट्रपति बनाएपछि चुप लाएर बस्छन् भन्ने योजनाका साथ त्यो मलाई लाग्छ उनलाई राष्ट्रपति बनाइया हुनसक्छ भन्छ। किन त्यो अहिले मैले फुसफुसाहट के सुनेको छु भने त्यतिखेर राष्ट्रपति हुनमा विद्याको त्यति रुचि थिएन भन्ने कुरो अहिले आउन थालेको छ। अब त्यो अहिले त्यति हुँदाहुँदै पनि अब विद्या फेरि सक्रिय पोलिटिक्समा फर्किन्छु भन्दा उहाँ ओलीको मन साँच्चै कुँडिया छ र उहाँको योजनामा चाहिँ ठुलो वज्रपातै भएको छ। त्यसकारण उनी भएका नभएकामा चाहिँ विभिन्न गिरगिरावट अगाडि निकालेर मदन र विद्यालाई अझ बदनाम गर्न उनी लागेका छन्, किन उनी सत्ता छोड्नमा त्यति रुजु छैनन्। अब यसको परिणाम त के देखिन्छ भने भोलि गएर अब विद्या र ओलीको टसल अरू चर्किँदै गयो भने अन्तत गरेर त ओलीले राजनीतिक विश्राम त लिनैपर्छ, तर माधवको भन्दा पनि अझ हैसियतविहीन रूपले चाहिँ विदाई हुनुपर्ने स्थिति आउन सक्छ। अझै बुद्धि पुर्यायो भने अहिले पनि सल्लाहले नेतृत्व हस्तान्तरण गरेर ओली इज्जतदार रूपले सल्लाहकार हुन सक्छन्। त्यो उनले गर्न चाहेनन् भने पार्टीलाई पनि नोक्सान हुन्छ अनि ओलीको व्यक्तित्वमाथि त ठुलो तुषारापात नै हुन सक्छ। तर उनको महत्त्वाकांक्षाले यो सहज बाटो रोज्न खोजिराखेका छैन।
तपाईँलाई लाग्दैन कि दास ढुङ्गाभन्दा अगाडिको राम्रो सम्बन्ध भएका विद्या र ओली दास ढुङ्गापछि विद्या भण्डारीको राजनीतिमा जस पृष्ठभूमिमा नेपथ्यमा ओलीको सहयोग प्रचुर देखिन्छ कि उनी वरिष्ठ उपाध्यक्ष हुँदासम्म ओलीकै गुटबाट ओलीकै पक्षबाट उनले राजनीतिक माहौल सिर्जना गरिन् र दुई दुई पटक राष्ट्रपति बनाउनमा पनि ओलीको भूमिका छ। हिजो अनेरा सोबीको नेता रहेकी उनी मदन भण्डारीसँग बिहे गरेपछि एक हिसाबले मदनको नातासँग मदनको साइनोसँग उनको राजनीतिक व्यक्तित्व बढ्यो। तर त्यस यता मदनको अवसानपछि त केपी ओलीले उनको राजनीतिमा इँटा थप्ने काम त प्रशस्तै गरे होइनन् र त्यो माधव नेपाल झलनाथ खनालहरूले मतलब नगर्दा उनले गरे होइन र। अनि त्यसको बदला केपी ओलीसँग उनले यसरी लिने हो कि सहकार्य गरेर लिने हो?
अहिले कस्तो हुन्छ पोलिटिक्समा भने जस्तो ओलीले जे गर्दै आए उनलाई पनि त अरूले त्यही गर्छन् नि। उनले अब माधवसँग मिलेर अरूलाई सिद्ध्याउने काममा ओली लागे, अनि पछि गएर आफू बलियो हुँदै गएपछि माधवलाई पनि सिद्ध्याए। किन ओलीलाई दासढुङ्गाको वारपारमा आउँदा त्यतिखेरसम्म झापा आन्दोलनबाट आएको एउटा सामान्य कार्यकर्ता थिए उनी। ओली वास्तवमा माधवले नै बोकेर
ए दासढुङ्गाको आसपाससम्म उनी सामान्य कार्यकर्ता मात्रै हुन्,
सामान्य कार्यकर्ता भनौँ, केन्द्रीय कमिटीको सामान्य सदस्य थिए उनी।
तर 14 वर्ष जेल बसेको नेल्सन मण्डेला पो भन्थ्यो त नेपालको।
चाहिँ अनि त्यो जेल बस्नु भनेर जेलमा त अरू पनि थुप्रै साथीहरू बसेका थिए नि, जेलमा बस्ने सबै साथी त नेता भएको छैनन्। म चाहिँ अनि ओली त्यस्तै एउटा चर्चा कम भएको अनि रोगी जीवनको एउटा पुन्तुरो टाइपको एउटा केटो थिए। अब ओलीले माधवले क्याप चेपेर महाकालीमा सन्धि पास गराउनको निम्ति उनलाई प्रयोग गरेर इन्डियन नेताहरूसँग पनि चिनजान गराउँदै गएपछि ओलीको सबै क्षेत्रमा शुभ लाभ भयो।
भन्नुको मतलब आर्थिक राजनीतिक पार्टीभित्र प्रभावशाली नेता भनेर चिनिन्थ्यो त उनी त।
पार्टीभित्र पनि महाकालीमा लागे बापतमा अलि चर्चामा आए, अनि आर्थिक रूपमा पनि शुभ लाभ भयो, कता कताबाट शुभ लाभ भयो। त्यो उहाँले बोल्ने मान्छेमा चाहिँ किन त्यहाँभन्दा पहिले मलाई लाग्छ ओलीको आर्थिक हैसियत जे थियो, पहिले बसमा चढेर गएर मिटिङमा जाँदा साथीभाइको घरमा बस्ने ओली अब महाकाली पछाडि गएर गाडी रिजर्भ गरेर जाने अनि गएर होटलमा बस्ने भए।
त्योभन्दा अगाडि थिएन आर्थिक हैसियत।
ए पहिला होटेलमा बस्न सक्थेनन्
पछि गएर त होइन, त्यो पहिले होटलमा बसेर त कति कल्पनै थिएन ओलीको पनि। म चाहिँ बसको टिकट लिएर गएर पार्टी गाउँतिर पार्टी मिटिङमा साथीहरूकै घरमा बस्ने खाने गर्ने अवस्थाको ओली महाकालीभन्दा पहिले, महाकाली पछाडि गएपछि त पछि गाडी लिएर जाने भए, गाडी लिएर जाने भएपछि त्योभन्दा अझ पछि गएर प्लेनमा जाने भए, प्लेनमा 5-7 जना लिएर जाने भए, अनि होटलमै 5-7 जनाको चाहिँ साथीहरूको क्याबिला बुक गरेर बस्ने भए।
महाकालीभन्दा सन्धिभन्दा अगाडि।
यसरी आर्थिक हैसियत एकातिर बढ्यो भने त्यो बढेको हैसियतमा उनको बठ्याइ चाहिँ केमा रह्यो भने त उनले जति आर्थिक हैसियत बढ्यो त्यसले निजी सम्पत्ति जोड्ने भन्दा पनि, हुन त पछि गएर निजी सम्पत्तिमा लागे, निजी सम्पत्ति जोड्ने भन्दा पनि त्यसले पार्टी कार्यकर्तामा गुट बनाउने चाहिँ
ए महाकालीको पैसा चाहिँ पार्टी कार्यालयमा गुट बन्यो।
जे जेबाट महाकाली पछाडि अनेकौँ बाट उनले पैसाको स्रोत उनको बढ्यो।
तर 51 सालमा गृहमन्त्री भएका ओलीसँग महाकाली गर्दासम्म त पैसा त थियो होला नि,
मान्छे गृहमन्त्री भएका बेलाका कथाहरू खोज्ने हो भने त अहिले पनि थुप्रै फेला पर्छन्। म चाहिँ अब कसरी खोजेका छैनन्, म चाहिँ अब मैले यो बुढेसकालमा यो यो गरेका थिएँ भनेर भनेर पनि के आपत्ति भएर के प्रयोग गरेर खोज्नु त कसैले पनि खोज्दैन।
जस्तो जस्तो तर थाहा त पाउन चाहन्छ नि जनताले।
म चाहिँ अनि त्यतिखेर गाडी काण्ड के जाति काण्ड थुप्रै आएको थिए ओलीका गृहमन्त्री भएका बेलामा।
ओलीका
म चाहिँ गाडी कतिवटा गाडी किन्दाखेरि गाडीको नयाँ मोडल ल्याएर पुरानो मोडलका गाडी किन्यो। म चाहिँ कति 80वटा गाडी कि कतिवटा गाडीको जिपको सवाल पनि चर्चामा आएको थियो। म चाहिँ अनि कतिखेर विदेश पठाउन, जापान पठाउन मान्छे थुप्रै मान्छेहरूलाई विभिन्न ढङ्गबाट उनले प्रयोग गरेर पठाए भन्ने कुरो पनि आएको थियो। म चाहिँ गृहमन्त्री हुँदा अति कति हुन् अब त्यो खोजबिन त कसैले गरेन, चर्चामा आएका थिए म चाहिँ, अथवा आर्थिक स्रोतका विभिन्न कुराहरू बढ्दै गएका थिए।
गृहमन्त्री हुँदा दुरुपयोग गरे पद।
अब यसले मलाई लाग्छ अब अरू अरू नेताहरूले त्यो आर्थिक स्रोत आउँदाखेरि अब निजी क्षेत्रमा प्रयोग गरे, ओलीले पठाइ के अरे भने त्यो चाहिँ गुट बनाउन प्रयोग गरे। अनि गुट बनाउँदै गएपछि माधवभन्दा पहिले त माधवलाई यो गुट बनाएर माधवलाई नै सघाउने रूपले उनले गुट बनाए, पछि गएर आफू बलियो हुँदै गएपछि माधवलाई पनि पल्टाइदियो। अब यो प्रकृति भएको हुनाले, यो क्यारेक्टर उनको भएको हुनाले अब उनका नजिकका मान्छेले पनि जस्तो माधवको जुन प्रवृत्ति थियो त्यही प्रवृत्ति ओलीले सिके। अब ओलीको जुन प्रवृत्ति थियो अब विद्यालयमा पनि त्यही कुरो त सिक्नै स्वभाव हो। किन अब अहिले विद्यालय एउटा राम्रो कुरो के लागि आउन सक्छ भन्दा पार्टी धराशायी भयो। एकछिन मान्नुहोस्, यो दुराशायी केही थिएन भने पनि पहिले मदन हुँदाको पार्टी अब अहिले पुरा भ्रष्टहरूको टिममा गनाएको अवस्थामा पुग्यो र ओलीको व्यक्तित्व पनि हिजो जुन राष्ट्रवादी छविको हैसियतमा आएको थियो त्यो अब चाहिँ दुर्नाम व्यक्तित्वको रूपमा अगाडि आयो। यस्तो बेलामा एउटा स्वच्छ छवि नदिने हो भने पार्टी अगाडि जान सक्दैन। यो फिलिङ विद्यालय लाग्या हुँ पनि हुनसक्छ।
अब यसलाई अर्को पाटोबाट हेरौँ न एकचोटि।
म चाहिँ
जस्तो विद्या भण्डारीलाई अहिले पार्टी तहस नहस भयो, मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्तले चलेको पार्टी तहस नहस हुँदा उनलाई चोट लाग्नु स्वाभाविक छ। तर दुई दुई पटक राष्ट्रपति हुँदा उनी देशको राष्ट्रपति बन्न सकिनन्, ओलीको राष्ट्रपति बनिन् भन्ने आरोप पनि उनले खेपेकै हुन्। ओलीले शपथ, प्रधानमन्त्रीको शपथ लिँदा त्यो पर्दैन भन्दा हिही गरेर त्यो स्तरमा राष्ट्रपति भन्ने पदलाई उनले पुर्याएकै हुन्। ओलीले मध्यरातमा संसद विघटन गर्दा पनि चुड्कीका भरमा उनले हस्ताक्षर गरिदिएकै हुन्। नेकपा एमालेका तत्कालीन नेता भीमराव लगायतले चाहिँ माधव नेपालको समूहबाट पार्टी फुटाउने विषयमा विद्या भण्डारीले भेट्न जाँदा घन्टौँ बाहिर कुर्दा पनि भेट नदिएकै हुन् ओलीको आकाङ्क्षामा। प्रचण्डले नागरिकता विधेयक संसद मार्फत पठाएको उनले त्यहाँ सम्बोधन नगरेर फिर्ता पठाइदिन्, तर ओलीले त्यही आशयको नागरिकता विधेयक अध्यादेश मार्फत पठाउँदा 2 मिनटमा सिग्नेचर गरिदिएकै हुन्। अत्यन्तै दुरुपयोग भएनन् र शीतल निवासमै नेकपाको बैठक राखेर पार्टी मिलाउन खोजेकै हुन्। भने केपी ओलीले भनेको नमाने कहाँ छ र? उनी त केपी ओलीको राष्ट्रपति भए हुने त विगतमा त
होइन, त्यो मलाई के लाग्छ तपाईँले भनेको कुरो ठिक। विद्या जबसम्म सत्तामा थिइन् ओलीले भनेको कुरो राति 12 बजे उठेर पनि सही गरिन्। म चाहिँ पार्लियामेन्ट दुईचोटि भङ्ग गर्ने कुरोमा पनि नाइ भनिनन्, उनले जे जे भने त्यही मान्दै आए।
जे भन्यो त्यही लतारे।
अब त्यतिखेर उनलाई के लाग्या हुनसक्छ भने यो अहिले पार्टी सङ्कटमा पुग्छ अथवा पुग्यो भन्ने एहसास नभएको हुनसक्छ, त्यो अनुभूति विद्यालय नभएको हुनसक्छ, अथवा ओलीले जे गर्दैछ राम्रै गर्दैछन्, यो क्रान्तिकै रूपमा अगाडि जाँदैछ भन्ने लागेको ठाउँमा अब अहिले राष्ट्रपतिबाट बाहिर आइसकेपछि कहाँ यो जुन एक वर्षको पिरियड हो त्यसमा उनलाई धेरै कुरो गरे हुनसक्छ। म चाहिँ मैले त्यसलाई पोजिटिभ रूपले सोच्या, अनि त्यो भएपछि हिजोका गुण सम्झिएर अगाडि बसिरहने भने त पार्टी झन् ध्वंसमा हुने भयो। अब त्यो कुतकुती कहिले कहिले के लाग्छ भने अब आखिर जति गरे पनि हिजो मदन हामी सबैको साझा नेता हुँदाहुँदै त उनको त नेता मात्रै होइन, लोग्ने पनि हो। त्यो फिलिङ ले मदनले जे गरे अब यसलाई बचाउनुपर्छ भन्ने फिलिङ अलिकति बढ्यो पनि कि। त्यही बढेपछि अहिले पछिल्लोचोटि मलाई राजनीतिमा आउनु लाग्यो। यसलाई अलिकति ब्याकअप भनेको त अन्तर्राष्ट्रिय पोजिसनले पनि दियो, किन उहाँ दुईचोटि चिनमा पनि जानुभयो, चिनका राष्ट्रपति पनि यहाँ आए। राष्ट्रपति यहाँ आउँदा नेपालको राष्ट्रपतिको हिसाबले हुन त र यी चिनिया राष्ट्रपति आउँदा कार्यकारी अधिकार रूपले प्रधानमन्त्रीले रिसिभ गर्नुपर्ने हो। अब ओलीले चाहिँ विद्यालय अझ खुसी पार्नको लागि राष्ट्रपतिलाई नै रिसिभ गर्न लगाए। अनि त्यसो हुँदा चिनिया राष्ट्रपतिसँगको सामिप्यता पनि अगाडि बढ्यो। यो बढेपछि अहिले भर्खरै चाहिँ उहाँलाई चिनमा बोलाइसकेपछि चिनिया नेताहरूले चाहिँ विद्याको त्यो भूमिका, नागरिकता विधेयक रोक्न खोजेको भूमिका अनि बिआरआई प्रतिको उहाँको राम्रो पोजिटिभ दृष्टिकोणमा चाहिँ अनि बाह्य शक्तिभन्दा पनि खास गरी अमेरिकन शक्तिहरूसँग सामिप्यता नभएको उहाँको जुन पोजिसन हो त्यो पोजिसनले चाइनिजहरूले अलिकति उहाँलाई सद्भाव देखाए। देखाउने मात्रै होइन कि उहाँ नेपालको वाम आन्दोलनको एउटा मूर्धन्य व्यक्तित्व हो भनेर खुलै रूपमा प्रशंसा गरे। खुलै रूपमा प्रशंसा गर्दा उहाँको मनोबल पनि उठ्यो होला। उहाँ चाहिँ त्यति मात्रै नभएर उहाँलाई चिन जाँदा चिनको सेकेन्ड म्यान, राज्यकै सेकेन्ड म्यान उपराष्ट्रपतिले पनि भेट्यो, जबकि उहाँ त्यतिखेर भूतपूर्व राष्ट्रपति हुनुहुन्थ्यो। भूतपूर्व राष्ट्रपतिलाई विदेश विभागले भन्दा माथि प्रायः भेट्दैन। म चाहिँ एकदम विरलै सत्तासीन नेताहरूले भेट्थे, म चाहिँ उपराष्ट्रपतिले पनि भेटेर सम्मान गरे। त यसले पनि उहाँलाई धेरै पुलकित बनायो होला। अब देशभित्र आएपछि त्यसको असर एमालेका कार्यकर्ता बिचमा पनि पर्यो, किन चिन भनेपछि अहिलेका नेपालका वामपन्थीहरू, त्यसमा पनि यो एमाले धारका वामपन्थीहरू चिनप्रति पहिलेदेखि नै पोजिटिभ छन्। म चाहिँ अब त्यस कारण चिनले यो सद्भाव देखाएर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकजुट गर्ने काममा लाग भन्ने जुन खुला आह्वानमा चाहिँ चिनियाहरूले गर्दा त्यसको धार एमाले भित्र पनि अगाडि आयो। त उहाँकै मनमा पनि यहाँले अघि भने जस्तो ओलीले हिजो धेरै गुण गरेका थियो भन्ने भन्दा पनि अब ओलीले राम्रो काम गरेनन् भन्ने कुरो बिजाउँदै अगाडि आयो। सायद त्यही भएपछि उहाँलाई लाग्यो मैले भनिसकेपछि अब ओलीले छोडिदिएला भन्ने लाग्यो होला। अझै पनि मलाई लाग्छ ओलीले अब मैले नै भनिसकेपछि चाहिँ उनी धेरै ढिपी नगर्लान् भन्ने अहिले पनि लाग्यो हुनसक्छ। त्यही भएर उनी कुरो खटाइ खटाइमा चाहिँ अब अहिले पार्टी सदस्यता लिएको म सक्रिय राजनीतिमा आउँछु भनेर मात्रै भनेको छ। म चाहिँ अब भने त्यो अझै पनि ओलीलाई थुमथुम्याएरै मान्छे सकेसम्म सहमतिमा अगाडि जान खोजिएको छ।
महत्त्वकाङ्क्षा, मेरो अध्यक्षको महत्त्वकाङ्क्षा होइन भनेको थियो।
त्यो एउटा बुद्धिमानी कुरो पनि हो। उहाँ टसलबाट भन्दा सहमतिबाट गयो भने कम्युनिस्ट आन्दोलनलाई धेरै एकजुट गर्न सक्ने सम्भावना धेरै हुन्छ भन्ने सोच्या होला। त्यो ठिकै हो, किन ओलीले फाडे जस्तै फेरि फाडेर जाने हो भने त फेरि एकजुट त बनाउन सकिँदैन। सकेसम्म मलाई लाग्छ विद्यालय अझै ओलीलाई गलाएर मान्छे सहमतिबाट चाहिँ नेतृत्व हस्तान्तरण गर्न खोज्नु बुद्धिमानी कुरो हो। अब त्यो बुद्धिमानी कुरोलाई ओलीले पनि बुद्धि पुर्यायो भने त राम्रै कुरो भयो। अब ओलीको छाँट बुद्धि पुर्याउने खालको छैन, उहाँ कुरोपाती काममा लागिसक्नुभयो। अब अस्ति नै मान्छे मलाई नसोधिकन किन हिँडिस् भन्ने टाइपले अस्ति बोले। अब अहिले मदनै कहाँ राम्रो मान्छे थियो र मान्छे अब भनेर अब विद्याकै बारेमा भन्न मात्रै बाँकी छ। कुन दिन विद्या पनि यस्तै थिइन्, यस्ता हल्ला आएका थिए भनेर काहीँ भनाइदिन सक्छन्, किन त्यो खुरपाती सोच उनको बिचमा अगाडि आएछ। अथवा यो सबै नाटक अलिकति गरेर अलिक गलाउन मात्रै खोजिया हो, धेरै अगाडि नजाने। अब गल्दै नगल्ने भएपछि चाहिँ मान्छे अनि दुइटैलाई विद्या गलाएर सहमतिमा जान खोज्ने, अब ओली गलाएर उनलाई राजनीतिक रूपले होइन कि पदीय भूतपूर्व राष्ट्रपतिमै छन्क्याउन खोज्ने, यो दुइटैको चाहिँ तानातान पनि हुनसक्छ।
दुइटै गलाउने पक्षमा हुन सक्छ नि।
अब यसले मलाई लाग्छ राम्रो त के हुन्छ भने ओलीले सद्भावपूर्ण रूपमा विद्यालय सत्ता हस्तान्तरण गरेर अनि राम्रा राम्रा मान्छेलाई लिएर सङ्गठनलाई अगाडि बढाऊ भनेर उनी पर बस्ने हो भने गनाका जस्तो माधव जसरी थन्कियो, अब मुद्दा लागेपछि माधवको त्यति चर्चा छैन। अब ओली पनि चुप लाएर बसे भने हिजोको एमाले एकजुट हुन सजिलो हुन्छ। हिजोको एमाले एकजुट भयो भने त्यहाँका गनाका नेताहरू धेरै फालिन सक्छन्। ती पनि अहिले पनि दर्जनौँ मान्छे मुद्दाका मुखमा बसेका छन्, ती सबै कारवाहीमा पर्न सक्छन्। अब त्यसको असर के पर्छ भने काङ्ग्रेसमा पनि पर्न सक्छ।
काङ्ग्रेसमा पनि वृद्ध गनाका नेताहरू पार्टीबाट हट्ने, अनेक अलि राम्रा राष्ट्रवादी नेताहरू चाहिँ काङ्ग्रेसको नयाँ नेतृत्वमा आयो भने दुइटै पार्टी देशमा डेमोक्रेटिक र वामपन्थी भएर अब यो अहिलेको संविधान, अहिलेको गणतन्त्रलाई सुधार गर्दै अगाडि जाने बाटोमा जान सक्छन्। किन यो आवश्यकता चाहिँ मलाई लाग्छ अहिले इन्टरनेसनलले पनि सोचिया छ। किन अब यहाँ नेपालको चेन्ज भन्दा कि सडक तातेर हुनु पर्यो कि नेताहरू सुध्रिएर हुनु पर्यो, दुईटाभन्दा तेस्रो बाटो छैन। सडक तातेर के देखियो भने 46 सालमा सडक तातेर सुधार भयो, लामो समय टिकेन। अनि 63मा आएर फेरि अर्को विद्रोह भयो, अनि सडक तात्यो। सडक तातेर जुन गणतन्त्र आयो त्यसले पनि गणतन्त्रको नाउँमा उही पहिलेकै राजतन्त्र दोहोरिएर आयो, झन् भ्रष्ट भयो, झन् गरिबी बढ्यो। त्यस कारण अब फेरि सडक तात्यो भने पनि कति दिन त्यो तातेको सडकले नयाँ चहकमक दिने हो, त्यो त टुङ्गो छैन। त्यस कारण अहिले अन्तर्राष्ट्रिय शक्ति के लागेको छ भन्दा यिनै पार्टीहरू सुधार भइदिए भने, यिनै पार्टीहरू देशभक्त भइदिए भने, यिनैकै नेतृत्व जुन गनाएको छ त्यसलाई हटाएर भ्रष्टाचारलाई हटाएर शुद्ध भइदिए भने त्यो त्यसपछिको सुधार अलि दीर्घकालीन होला कि, अनि भारत चीन दुइटैको निम्ति मित्र शक्तिको रूपमा नेपाल बस्न सक्ला कि, अथवा विदेशी शक्तिको खेल नेपाल मार्फत भारत र चीनलाई समेत खतरा हुने ठाउँमा पुग्ने जुन सम्भावना छ त्यसको अन्त्य होला कि, यो सोचमा भारत चीनमा चाहिँ अगाडि आएछन्। मलाई लाग्छ धेरै पहिले सी जिनपिङ नेपालमा आउँदा चिनिया राष्ट्रपतिले 2+ थ्योरी भनेर के भनेको थियो। 2+ थ्योरी भनेर चीन र इन्डिया दुइटैको सहमतिले नेपालको उन्नति गर्ने भन्ने टाइपको जुन थ्योरीको व्याख्या गरेका थिए, सायद अहिले पनि मलाई के लाग्छ भने चीन र इन्डिया दुइटैले यो आन्तरिक सुधारमा गएर अगाडि लान जरुरी छ र यसो गरियो भने मात्रै पश्चिमा शक्तिलाई यहाँबाट हटाउन सकिन्छ। पश्चिमा शक्ति हटायो भने चिनको पनि फाइदा, इन्डियाको पनि फाइदा, अनि देशभित्र चाहिँ देशकै उन्नति गर्ने पार्टीहरूले काम गर्न सके भने नेपालको पनि फाइदा। यो तिनवटा पार्टी फाइदा हुन्छ भनेर 2+1 को जुन थ्योरी अहिले परोक्ष रूपले लागू हुन खोजिएको छ, यही भएर पनि मलाई लाग्छ विद्याको यो भूमिकालाई चिनियाहरूले धेरै समर्थन गरेका छन् र त्यो समर्थनलाई दक्षिणको विरोध देखिँदैन चिनियाहरूले गरेको समर्थनलाई, किन यहाँ भारत प्रस्थ मिडियाहरू सबैले विद्याको एकदम प्रशंसा गर्दै अगाडि लिएर आएछन्, साना साना न्युजलाई पनि चढाइ बढाइ गर्दै अगाडि आएछन्। अब विद्या मोरुङतिर गएर गरेका भाषणदेखि लिएर अस्ति त्यो 74औँ जन्मदिन, मदनको 74औँ जन्मदिनमा गरेको भाषण समेतलाई ती पेपरहरूले बडो हाइलाइट गरेका छन्। अरू स्वतन्त्र पेपरले त गर्ने नै भइहाले। यसको आधार के देखिन्छ भने सबैको समर्थन आन्तरिक अवस्थामा सुधारको बाटोमा छ, विप्लवको बाटोमा छैन। यसैमा अझ जोड्ने हो भने एकताका त राजावादी आन्दोलन पनि चर्किन थालेको थियो।
अब हो यहाँ तपाईँले भन्नुभयो नि राजावादी आन्दोलनलाई साइजमा राख्नका लागि विद्या भण्डारीलाई अगाडि सारियो र राजावादी आन्दोलन कमजोर पारियो भन्छन्, यो सत्य हो?
हजुर हजुर होइन सुन, यो होइन राजावादी आन्दोलनको पनि एउटा एक किसिमको टेस्ट भयो क्या। राजाले देश सङ्कटमा छ, कुरो त साँच्चै त्यो देश सङ्कटमा छ, त्योभन्दा अगाडि बढेर राजाले के भने यो सङ्कटमा समाधान गर्न मलाई साथ देऊ भन्यो। सङ्कटमा भएको कुरो त मान्छेले स्वीकारे, तर राजालाई साथ दिने कुरो स्वीकारेनन्। त्यस पछाडिको मास भनेको अलिअलि सुरुबुरु बढे भने देशमा सत्ता पलटै गर्ने ठाउँमा त्यो मास गएन मान्छे। अनि राजावादी मास पनि त्यति सोचे जस्तो, राजाले सोचे जस्तो, राजावादीले सोचे जस्तो ठाउँमा छैन भन्ने टुङ्गो लाग्यो। अब त्यति मात्रै नभएर एउटा तर्क के पनि आएको छ भने इन्डियाले राम्रो सपोर्ट गर्न सकेन भनेर राजावादीहरू उनले पश्चिमी शक्तिसँग अँगालो मार्यो भन्ने तर्क आएको छ। अनि यहाँ पोलिटिकल नेताहरू, काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू, माओवादी समाजवादीका यी शीर्षस्थ अहिलेसम्मका नेताहरू पनि पश्चिमीकरण हुने, अनि ल्याइने राजा पनि पश्चिमीकरणमा जाने हो भने यहाँ त नेपाल त के भने पश्चिमाहरूको
ग्रिपमा जाने
आश्रय स्थल हुने भयो, अनि यहाँबाट उत्तर र दक्षिणमा तोडफोड गर्ने काममा पश्चिमाहरू लाग्छन् भन्ने चिन्ता भयो। यही भएको हुनाले राजावादी आन्दोलनप्रतिको समर्थन पनि इन्डियाको पनि हरायो, चिनको पनि हरायो। पश्चिमाहरूले मात्रै गरेर यहाँ केही स्थिति छैन, किन राजावादी आन्दोलनलाई पश्चिमाको समर्थनै भयो भने पनि तलको मासमा त्यसको असर पर्दैन। अब राजावादी आन्दोलनलाई असर गर्ने त कि त इन्डियाकै हो कि त चाइनाकै हो। चाहिँ अब अर्को अर्थमा भन्ने हो भने राजा आउनकै लागि त कि त नेपालभित्र काङ्ग्रेसकै सपोर्ट चाहिन्छ कि त एमालेकै सपोर्ट चाहिन्छ। अब काङ्ग्रेसको नआए सपोर्ट एमालेको आउँदैन, एमालेको सपोर्ट नआइकन माओवादीको सपोर्ट आउँदैन। यो परिकल्पना मात्रै उनीहरू तिनटै पार्टीले राजावादी राजालाई स्वीकार्ने खालको कुनै ट्युनिङ दिएका छैनन्, त्यो सम्भव पनि छैन। म चाहिँ त्यसो भएको हुनाले राजावादी आन्दोलन पनि किनारा लाग्दै गयो। तर यहाँ पश्चिमीकरणको जुन अभियान छ त्यो अभियानमा मलाई लाग्छ हाम्रा दुइटै मित्र, दक्षिण र उत्तरका मित्रहरू बडो सजग छन्, सचेत छन्।
हो, यहीँनिर भन्न सक्नुहुन्छ तपाईँ, राजावादी आन्दोलन अथवा त्यो कमान्ड पश्चिमीको हातमा पर्न जाँदा विद्या भण्डारीलाई अगाडि सारेर यो आन्दोलनलाई कमजोर पारिया हो।
होइन, यो त्यसरी भन्ने भन्दा पनि यो यहाँको राजनीतिक जगतमा सुधार ल्याउने, अहिलेको यहाँ जुन डेमोक्रेटिक के भन्छन् सङ्घीय डेमोक्रेटिक राज्य व्यवस्था जुन छ अथवा गणतन्त्रात्मक राज्य व्यवस्था जुन छ, अब त्यो व्यवस्था राम्रो हुँदाहुँदै पनि नेता खराब भयो। अब नेता खराब भएपछि नेताको शुद्धिकरण सुरु गर्नुपर्ने भयो। त्यस कारण कम्युनिस्ट आन्दोलन बिखरामा आयो अनि जति नेताहरू आए ती चाहिँ राष्ट्रवादी भएनन्, सबै राष्ट्रघाती भए। चाहिँ माधव राष्ट्रघाती, प्रचण्ड राष्ट्रघाती सबै चाहिँ इन्डियन लबीमा, अब अहिले सबै अमेरिकन लबीमा पुगेका छन्। ओलीको पनि त्यही गति भयो। जस्तो अहिले मलाई लाग्छ स्पेनमा गएका छन्। त स्पेनमै जाने अर्थ पनि अब त्यहाँ भारतसँग सम्बन्ध सुधार्नु होइन, चिनसँग सम्बन्ध सुधार्नु होइन।
तर त्यसपछि भारत जाने भन्ने कार्यक्रम पनि छ नि साउनको पहिलो हप्ता, परिपक्वता भएको छैन।
म चाहिँ त्यो त्यति अब अहिले अगाडि आइराखेको छैन, त्यो सुस्ताउन थालिसकेको छ। किन ओली त्यहाँ स्पेनमा गएर खास गरी पश्चिमी गुटका नेताहरूसँग धेरै उनले भेटघाट गरे। म चाहिँ त्यहाँ अहिले चिन र भारतका त एसियातिरका नेताहरूसँग उनको भेटघाटै छैन। यसले पनि के देखायो भन्दा ओली पश्चिमीकरण हुँदैछन् भन्ने कुरो देखायो। थियो। त्यहाँ अब भेट भएको के हो भने स्पेनको प्रधानमन्त्रीसँग भेट भयो, त्यहाँ हाम्रो इजिप्टको प्रधानमन्त्रीसँग भेट भयो, अरू सानसाना राज्यका राष्ट्रपति प्रधानमन्त्रीसँग भेट भयो। ती सबै पश्चिमहरूका नजिकमा छन्, अमेरिकनका नजिकमा छन्। अब यता एसियन टाइपका नेताहरूसँग त इन्डियन डेलिगेटसँग पनि कुरो भएको मैले सुनेको छैन, चाइनिज डेलिगेटसँग पनि कुरो भएको छैन। यता त्यहाँ श्रीलङ्कन पनि गएका होलान्, पाकिस्तानी पनि गएका होलान्, किन त्यो त वर्ल्ड वाइड समिट थियो, आर्थिक समिट हो। त्यो समिटमा अब अरू देशका वरिष्ठ नेताहरू गएनन्। चाहिँ अब ओली मैले सुने, अब मलाई प्रमुख अतिथि बनाउने हो भने आउँछु भनेर ओलीले भने अरे, अनि ओलीलाई प्रमुख अतिथि बनाए तर उनीभन्दा वरिष्ठहरू कोही पनि आएनन्। चाहिँ त्यो हालत त्यहाँ आयो। त उनी आफ्नो निजी ख्वाबको निम्ति त्यहाँ गए तर उनको राष्ट्रिय पोलिटिक्समा उहाँले भूमिका खेल्न सकेनन्। अब यसले पनि के देखाउँछ भन्दा पश्चिमाहरूको नजिकमा ओली गएका हुन् भन्ने कुरोको पुष्टि गर्दै अगाडि आएको छ। यसले मलाई लाग्छ ओलीकै सत्ताको दीर्घायुको स्थिति घट्दै गएको छ।
अब नि जस्तो यो प्रसङ्ग चलिरहँदा पश्चिमाहरूको क्रीडास्थल बन्न खोज्दा र पश्चिमाहरूको ग्रिपमा नेपाल जान खोज्दा उत्तर र दक्षिणलाई यो कुरा सही होइन र उनले एउटा नयाँ राजनीतिक कोर्स गरे, तर ओली अहिले पनि पश्चिमा कितामै छन् यहाँले भने जस्तो। अब म धेरै त्यो कुरामा गिजोल्न खोजे त होइन, कतै सल्लाह रहेछ भने यसले के अर्थ दिन्छ? ओली र विद्याको सल्लाह यो कसरी आकलन गर्छन् मान्छेले भने एमाले भित्र प्रशस्तै गुट जन्मिन थाले, त्यो गुटमा पनि अब कसैले शङ्कर पोखरेलको लाइन भन्न थाले, कसैले विष्णु पौडेलको लाइन भन्न थाले। त्यसकारण यो कुरालाई थमथम पार्नका लागि कैयौँ पटक त विद्या र ओलीको त भेट भएको छ नि, कहिले उनी विद्याकै निवासमा गएका छन्, कहिले विद्या भण्डारी बालुवाटारमै आएर घन्टौँ बसेका कुराहरू छन्। उहाँहरूले सल्लाहमै तिनीहरूलाई कमजोर पार्नका लागि कम्तीमा विद्या अगाडि आइदिएपछि ओली र विद्याको झगडा जस्तो देखियो भने त विष्णु पौडेल र शङ्कर पोखरेलले फेरि आफूहरू नेता बन्न खोजे जस्तो माहौल पनि देखिँदैन। यो कुरालाई रोक्नका लागि उनीहरूको सल्लाहमा यस्तो भइरहेछ र विद्या भण्डारीलाई प्रधानमन्त्री र आफू राष्ट्रपति हुने दाउ केपी ओलीले हेरेका छन् भन्ने पनि छन्। एउटा न्यारेटिभ त्यो छ। अर्को न्यारेटिभ के छ भने ईश्वर पोखरेल चेपुवामा परे, न उनी विष्णु पौडेलको ग्रुपमा गएर अट्न सक्छन् न शङ्कर पोखरेलको, उनी आफ्नै आफ्नो ग्रुप चाहन्थे, त्यो पनि सम्भव भएको छैन। त्यसकारण पटक पटक छिर्के दाउ हान्ने ईश्वर पोखरेल कुनै बेला मनमोहन अधिकारीको राजनीतिक सल्लाहकार थिए, कुनै बेला माधवका दाहिने हात थिए, माधव कमजोर भएपछि झलनाथका दाहिने हात भए, झलनाथ कमजोर भएपछि ओलीका दाहिने हात भए। अब ओली कमजोर हुने देखेर उनी आफ्नो ठाउँ कहीँ नपाएपछि विद्यालय अगाडि सारेर आइरहेछन् भन्छन्। यो दुईटा न्यारेटिभ के हुन सक्छ?
होइन, मलाई लाग्छ ईश्वर पोखरेलको जे कुरो गर्नुभयो उहाँको हैसियत भनेको यति नै हो क्या, योभन्दा माथि होइन।
योभन्दा माथि होइन।
उहाँ एक नम्बर हुन सक्ने अवस्थामा हुनुहुन्न।
तर उहाँले नै सबभन्दा बढी अस्ति ओलीलाई च्यालेन्ज दिनुभएको छ नि त्यो कार्यक्रमबाट।
होइन, उहाँ एक नम्बर हुने सक्ने अवस्था हिजोदेखि पनि अहिलेसम्म पनि छैन। 2 नम्बरै 3 नम्बरै हुने हो। 2-3 नम्बर हुनको लागि त उहाँले कि त ओलीसँग लागेर 2 नम्बरै हुने हो, कि त विद्यासँग लागेर पनि 2 नम्बरै हुने हो। अब उहाँ एक नम्बर हुन खोज्नु हो भने त्यो अवस्था पार्टीभित्र सुपाच्य हुन्छ जस्तो मलाई लाग्दैन।
म चाहिँ त्यही भएको हुनाले उहाँले विद्याको पनि टसल गरेर म अगाडि जान्छु भन्न सक्नु भएन, जानुहुन्न।
तर ओलीसँग त टसल लिइसक्नु भयो त अस्ति,
म चाहिँ अब होइन, ओलीसँग बस्दाखेरि भन्दा त विद्यासँग जाँदा नयाँ काँध त हो नि।
उहाँ काँध फेर्न चाहिँ माहिर हो है,
काँध फेर्न त माहिरै हो, किन उहाँले कोसँग गर्नु मनमोहनदेखि लिएर अहिलेका सबै नेताको सेकेन्ड म्यान त उहाँ हुँदै आउनुभएको छ। अब अहिले विद्या नेता हुने हो भने पनि उहाँको सेकेन्ड म्यान हुनु, उहाँले यसो बुद्धि खेलाएको होइन, बुद्धि खेलाएर के गर्नु हो भने अब काँध फेरेर पनि सेकेन्ड म्यानको पोजिसन त सुरक्षित गर्नु पर्यो, नभए त्यताबाट पनि सेकेन्ड म्यान भएन भने त स्थिति खस्कियो। त्यस कारण उनी अस्ति एउटा इन्टरभ्यू मैले देखाएको थियो, त्यो मलाई ठिकै लाग्यो। उहाँले के भन्नुभयो भने म जहाँ उभिन्छु संस्थापन पक्ष त्यहीँ उभिन्छ भने।
त्यो चाहिँ सत्य भइरहेछ है,
त्यो के हो भने उनले अहिले एमालेको जुन आन्तरिक पोजिसन छ त्यो पोजिसन हेरेर उहाँ विद्याको पक्षमा उभिया भने बिस्तारै विद्या नै प्रमुख पक्ष भएर उभिन्छ, त्यो उनले बुझेका छन्, त्यो बुझेरै उनले त्यता ठाउँमा लागेका हुन्। त्यस कारण अब उनी प्रतिपक्षमा म अहिलेसम्म प्रतिपक्षमा काहीँ बसिनँ, म सत्तासीन पक्षमै बस्दै आएँ र म जहाँ उभिन्छु त्यहाँ म सत्तासीन पक्षमा गएको होइन, म उभिएको ठाउँमा सत्तासीन आउँछ भन्ने उनको तर्क थियो। त्यो तर्कमा केही व्यवहारिकता पनि छ।
दम छ, दम छ।
म चाहिँ त्यही भएर त्योभन्दा पछाडि उहाँ विद्याको पक्षमा नउभिएर ओलीको पक्षमा उभिया भए उहाँको तर्क गलत हुन्थ्यो, किन विद्याको ओलीको मास त्यति बलियो भएर अगाडि आइरहेका छैन, विद्याकै मास अगाडि आएको छ। अब जहाँसम्म लाग्छ यहाँले भनेको कुरो भोलि ओली र विद्याको फेरि नाटकीय तालमेल हुनसक्छ भन्दा त्यो सम्भावना मैले पनि कम देख्छु, किनभने परिस्थितिले चेप्दै लिएर गएपछि मान्छेको निजी महत्त्वाकांक्षा पनि माथि जान्छ।
जस्तो त्यो त सल्लाह
अब भोलि विद्या पार्टीको अध्यक्ष भएर प्रधानमन्त्री नै हुने ठाउँमा आउनुभयो, देशको माहौल राम्रो भयो र त्यहाँ आउनुभयो भने त्यतिखेर विद्यालाई अथवा विद्याको टाउको टेकेर ओली माथि पुग्न गाह्रो हुन्छ, किन नयाँ परिवेश त्यहाँ तयार भइसकेका हुन्छ, अब नयाँ नयाँ मान्छेहरू पनि पालो खोज्ने हुन्छन्। अब हिजो ओलीको पालामा विद्यालाई माथि लान जुन सजिलो थियो त्यो अब विद्याको पालामा ओलीलाई माथि लान त्यति सजिलो हुँदैन।
किन?
अब विद्या प्रधानमन्त्री हुनुभयो, पार्टी अध्यक्ष हुनुभयो भने त्यसपछि फेरि म ओलीलाई नै चाहिँ राष्ट्रपति बनाउँछु भन्न थाल्नुभयो भने त्यो सजिलो हुँदैन। किन हिजो विद्यालाई त्यो सजिलो किन थियो भन्दा उहाँ एउटा महिला हुनुहुन्थ्यो, अर्को मदनको विडो हुनुहुन्थ्यो, अनि फेरि त्यति विवादमा आउनुभएको थिएन। भनेपछि अब ओलीको जुन विवाद अनि आदि विभिन्न कारणले अनि प्रधानमन्त्री पनि धेरै वर्ष भइसकेका हुनाले अब यहाँले अघि भने जस्तो अब फेरि पछि चाहिँ घोरेपालो गरेर त हिजो राष्ट्रपति विद्या अहिले राष्ट्रपति ओली बनाउन खोज्या हो भन्ने मान्छेको आशंका हो भने यो सम्भव हुँदैन। मैले देखाएँ, किनभने त्यतिखेरको परिवेशले त्यो कुरोलाई ओलीलाई राष्ट्रपति बनाउने कुरोलाई समर्थन गर्दैन। म चाहिँ त्यो त मलाई लाग्छ अहिले नै जति खेल खेल्छ त कच्चा खेल हुन्छ, किन त्यतिखेर एमाले बिचमै पनि धेरै धेरै नेताहरू अगाडि आइसकेका हुन्छन्। यही ईश्वर पोखरेलदेखि लिएर शङ्कर पोखरेल कसैले पनि मान्दैन त्यतिखेर, किन अहिले त ओलीसँग जोडिया छन् र पो शङ्कर पोखरेल ओलीको पछि पछि छन्। त्यतिखेर ओलीसँगको काँध छुटिसकेको शङ्कर पावरबाट हटिसकेको, हिजो राजा शासनमा हुँदा राजाका नजिकमा भएका कति मान्छेहरू अहिले त काहीँ राजामा छैनन् नि, त्यस्तै हुन्छ। उनी गद्दीबाट शासनबाट ओली बाहिर गएपछि अहिलेका सबै मान्छे ओलीकै पक्षमा जान्छन् भन्ने कुरो देखिँदैन। त्यही कारण त्यो एउटा कल्पना त हो, आशंका चाहिँ हो, हिजो उहाँहरूको नजिकै थियो भन्ने कुरोमा ओली र विद्याको नजिकै थियो भन्दा भोलि पनि यस्तै हुन्छ कि भन्ने एउटा आशंका छ, तर त्यो आशंका पुरा हुन सक्ने सम्भावना छैन।
अब नि एउटा कुरा विगतमा फर्केर हेरौँ न, तपाईँ आरके मैनाली झापाको सचिव हुँदा तपाईँको अन्डरमा बसेर काम गरेका केपी ओली होइन, तपाईँ एमाले छोडेर निस्किनु पर्यो, तपाईँले पटक पटक भन्नुहुन्छ यसमा पनि ओलीको पनि काहीँ न काहीँ हात छ, माधव नेपालले निकाले पनि ओलीको समर्थन छ। सीपी मैनाली 39 सालमा नेकपा मालेको महासचिव हुनुभएको, उहाँले पनि पार्टी छोड्नुपर्ने स्थिति भयो। माधव नेपाल 15 वर्ष मदन भण्डारीपछि महासचिव भएका उनले पार्टी छोड्ने स्थिति भयो। झलनाथ खनाल सीपी मैनाली पछिका महासचिव उनले पार्टी छोड्ने स्थिति भयो। केपी ओलीसँग जो जो जुधे सबै टुक्रा टुक्रा परेर निस्किया अवस्था छ नि त अहिलेसम्म। भने विद्या भण्डारी जसको राजनीतिक भूमिका हेर्ने हो भने मैले अघि नाम उल्लेख गरेका जति पटकै छैन। उहाँ तपाईँले भने जस्तो विद्या भण्डारी मदन भण्डारीको विडो हो, दुई पटक राष्ट्रपति भएको हो, मदन भण्डारीको राजनीतिक साइनोले उहाँको राजनीति माथि आएको हो। यस्ता मैले अघि नाम लिएका पात्रहरू त केपी ओलीसँग जुझ्न सकेनन्, पार्टी छोडेर अहिले कर्नरमा पुग्नु परेको छ भने तपाईँ स्वयं लगायत भन्दैछु, विद्या भण्डारी सक्नु होला?
अब मलाई लाग्छ यो कस्तो हुन्छ भने समयले धेरै कुरोको निर्क्यौल गर्छ के।
अब त्यतिखेरको समय त्यतिखेरको अवस्थाले अब पछारिनेलाई पनि सजिलो भयो, पछार्नेलाई पनि सजिलो भयो। म चाहिँ त्यो दुइटैलाई समयले साथ आफ्नो आफ्नो किसिमले दियो अथवा दिएन भनौँ। म चाहिँ अब अहिले त्यही ट्रिक सधैँ लागिरहने, किन ओलीको जुन बलवानता थियो अब त्यो बलवानता अब अगाडि जान सक्ने अवस्था म देख्थिनँ। म चाहिँ किन त्यसै हुने हो भने त यो द्वन्द्वको नियम लागू नभएर सधैँ एउटा मान्छे उदाएपछि यो राजशाही जस्तो चाहिँ नमरिन्जेल त सत्तामा बसिरहन सक्थ्यो, त्यो सम्भव छैन। अहिले एमालेमै मलाई लाग्छ जति गरे पनि अब विद्याको सबै छोड्यो भने पनि विद्याले सबै मार्क्स छोड्यो ओलीलाई नै बनाउँछु भने पनि अब ओलीलाई आउँदो अधिवेशनमा अरू सदस्यहरूले 70 वर्ष उमेर आएर पनि फ्याँक्छन्। किन त्यो होइन विद्या नआए पनि फ्याँक्छन्, किन मान्छेको आकाङ्क्षा, मान्छेको सुर, मान्छेको हिम्मत त बढ्दै आउँछ नि।
विद्या नआए पनि। तर हेर्नुहोस् त, भीमरावल अलिकति ओलीको विपक्षमा बोल्दा पार्टीबाट निस्किनु पर्यो। आज त्यहाँ ओलीको विपक्षमा ओलीको काउन्टर दिने विद्या भण्डारी जानुभन्दा अगाडिको पार्टीको कल्पना गरौँ न, अहिले विद्या आएपछि के हुन्छ त्यो हामी हेरौँला। आज ओलीसँग आँखा जुदाएर आँखामा हेरेर कुरा गर्न सक्ने नेता त एमालेमा छैनन्। तपाईँले भने जस्तो अध्यक्षबाट ओलीलाई हटाउन सक्लान्?
होइन, त्यो हटाउने के छ यहाँ के छ भने सिधै अध्यक्ष छोड भन्नु र नीतिका कुरो गर्नु अलिक फरक पर्छ।
त्यो गर्ने हिम्मत गर्यो भने त निस्किनुपर्छ पार्टीबाट।
कि नीति भने 70 वर्षको नीति त पास भइसकेको छ, 70 वर्षमा अगाडि कार्यकारी पोस्टमा नजाने भन्ने कुरो पनि।
तर अब विधान अधिवेशन गरेर त्यो संशोधन गर्छन्।
अनि सुन्न, अहिले अस्थायी त्यसलाई हटाउने मात्रै कुरो भएको छ। अनि अर्को दुई टर्मभन्दा तेस्रो टर्म कार्यकारी पोस्टमा नजाने भन्ने कुरो पनि पास भइसकेको छ, नियममै पनि आइसकेको छ। अब यसलाई उठाउन अरू सदस्यहरूलाई पनि सजिलो हुन्छ, किन त्यहाँ अब अहिले के छ भने ओलीको जुन पपुलारिटी बढिराखेको भएदेखि त्यो सम्भव थिएन। उनको पपुलारिटी र राष्ट्रिय अन्तर्राष्ट्रिय पोजिसनले उनलाई साथ नदिएको हुँदा यदि विद्या नहुँदै पनि मलाई लाग्छ ओली कन्टिन्यू गर्न सजिलो छैन। अब तपाईँले भने जस्तो सबै स्थितिलाई पछार्दै भइ पो हाल्लान् कि भन्दा स्वास्थ्यलाई त पछार्न सक्दैन, फेरि सबै कुरो भयो भने स्वास्थ्य उहाँको सामनेमा त अगाडि छ। अनेकौँ कारणले स्वास्थ्य अहिले टिकिया छ, कुनै कारणले स्वास्थ्य खुस्क्यो भने एकै दिनमा उहाँ हस्पिटलमा बस्नुपर्ने अवस्था आउन सक्छ। त्यही कारण यी सब कुरोले गर्दा मलाई लाग्छ अब यो उमेरमा ओलीले कन्टिन्यू गरिरहन्छन् भन्ने कुरो विद्या बाहेकमै पनि असम्भव छ। अब त्यसमा पनि विद्याको व्यक्तित्व आएर टसल दिइसकेपछि त त्यो मलाई लाग्छ आम कार्यकर्ता त्यति मात्रै र राष्ट्रिय अन्तर्राष्ट्रिय पोजिसनले पनि साथ दिइसकेपछि विद्याको बलवान त अगाडि आउँछ। त्यसको एउटा लजिक के आयो भने अहिलेका बिग्रेका पार्टीहरू सुधार्ने राष्ट्रिय अन्तर्राष्ट्रिय इन्ट्रेस्ट, किन अब यहाँमा राष्ट्रिय अन्तर्राष्ट्रिय इन्ट्रेस्ट आएर नेपालमाथि हस्तक्षेप गर्ने कुरो छैन। नेपालका राजनीतिक पार्टी राम्रा बनाउन् भन्ने कुरो त त्यो सदाशयले त कुनै हस्तक्षेपको भूमिका त खेल्दैन
तर चीनले त अहिलेसम्म यही हुनुपर्छ भनेर कसैलाई भनेको जस्तो पनि लाग्दैन।
होइन। त्यो भन्नुपर्ने अहिले विद्यालय जति भन्नु त्यो नै काफी भयो नि। तिमी देशलाई एकजुट गर, वाम आन्दोलनलाई एकजुट गर, त्यो गर्न तपाईँ सब
यो त चीनले विद्यालय भन्यो, प्रयास पनि भएको, केपी ओलीको नेतृत्वमा सबै वाम एक ठाउँमा आएका पनि हुन् लगभग। तर फेरि ती वामलाई एक ठाउँमा आउन नदिने, तिनीहरूका भित्र अनेक किसिमका सुँड तपाईँले भन्नुहुन्छ नि, त्यस्ता सुँड त छन् त।
होइन, एकदम
पश्चिमा चाहिँ चुप्प लागेर बसेर हेर्छ, तपाईँले भने जस्तो ढङ्गबाट अथवा मैले भने जस्तो ढङ्गबाट सहज ढङ्गले अगाडि जान सक्ने अवस्था हुन्छ र?
होइन। दुईटा छिमेकी एक ठाउँमा आए, दक्षिण र उत्तर हाम्रा छिमेकीहरूको नेपालमा सुधारात्मक रूपले अगाडि जानुपर्छ अनि मात्रै यहाँ पश्चिमाहरू कर्नमा पर्छन् भन्ने सहमति अझ बाक्लिँदै गयो भने, किन पश्चिमाहरूको यहाँ सपोर्ट भनेको आकाशे सपोर्ट हो क्या, भौगोलिक सपोर्ट होइन। चिन जति गरे पनि उत्तरसँग ठ्याक्कै भौगोलिक जोडिया छ। अनि चिनको जति जस्तो अहिले चिनले राम्रो के गरिरहेको छ भने नेपालमा वर्षनी 2025 भन्दा धेरै राजनीतिक कार्यकर्तालाई चिन घुम्न बोलाउँछ। त्यहाँ केही कुरो गर्दैन, चिनको प्रगति देखाएर पठाउँछ। कहाँ पानी आयो, कहाँ खेती कसरी भयो, कहाँ त्यहाँ हवाई क्षेत्रको विकास कसरी भयो, कहाँ खानीको क्षेत्र विकास कसरी भयो, यी आधा सारा कुरो ती नेपाली डेलिगेटलाई देखाएर पठाउँछ। र तिनीहरू यहाँ आएर चिनमा के देख्यो भन्दा त्यहाँको चिनको आर्थिक प्रगतिको कुरो गर्छन्। कुनै राजनीतिक कम्युनिस्ट पार्टी राम्रो पनि कतिले त भन्दै भन्दैन, कम्युनिस्ट पार्टीकै मान्छेले त भन्लान्, अरूले कम्युनिस्ट पार्टी भन्दैन, तर चिनको प्रगतिको कुरो गर्छन्। त्यो प्रगतिले नेपाली मतदाता त्यहाँ चिनिया शासनप्रतिको एउटा आकर्षण बढ्दै आएछ। अनि वामपन्थीहरूलाई पनि एउटा स्थायित्व चिनमा आएको छ भनेपछि चिन हाम्रो असल मित्र हो, उसको स्थायित्व छ, तर उसलाई हामीले चाहिँ सम्मानका साथ राख्यौँ भने हाम्रो जय जयकार हुन्छ भन्ने टाइपले मतदाताको सङ्ख्या बढिराखेको छ। त यो अवस्थाले गर्दा पनि भन्छ अगाडिका दिनहरूमा चाहिँ यो सुधारको बाटोमा विदेशीहरूको भूमिका अलिक पोजिटिभ भएर जाने सम्भावना छ। चाहिँ अब यसो भयो भने अब यसले मलाई लाग्छ कि हस्तक्षेप होइन, नैतिक सुधारको निम्ति विदेशीहरूको बल हामीलाई आउँछ। मैले अघि भने अब तेस्रो नम्बर सडकमा उतार्ने कुरो उत्तर र दक्षिणले गरे भने सडक विद्रोह हुनसक्छ, त्यो विद्रोह पछाडि आउने जुन सिस्टम हुन्छ त्यो पनि टिक्दैन, किन 63 पनि टिकेन, 46 पनि टिकेन। भन्छ अब सडकबाट आउने विद्रोहबाट जे आयो आउन दक्षिणपन्थी नै सोच आउला कि सेना आउला कि त भन्छ राजा आउला, र यी दुइटै आएर पनि दीर्घकालीन हुँदैनन्, किन तिनीहरूको चरित्र र क्यारेक्टरले राष्ट्रिय अन्तर्राष्ट्रिय पोजिसन दुइटैले त्यसले स्थायित्व दिन सक्ने सम्भावना हुँदैन। त्यो बुझेरै चाहिँ दुई छिमेकीहरूले सुधारको बाटोलाई, यो डेमोक्रेटिक सिस्टमको सुधारको बाटोलाई अगाडि लिएर गएर पार्टी सुधारको निम्ति कोसिस गर्न थालेका छन्। र यो बाटो होला अलिकति टेढोमेढो केही भयो भने पनि यो सुधारको बाटोभन्दा अर्को बाटो अहिले प्रज्वल रूपले अगाडि आउँदैन, किन यहाँ नेपालको क्रियाशील शक्तिको आधा जनसङ्ख्या देश बाहिर छ। अब त्यस कारण यहाँ बङ्गलादेशको जस्तो यो बङ्गलादेशमा ढाकाको मान्छेमा मात्रै आक्रोश आयो भने बङ्गलादेश जलाइदिन्छ, किन 2-3 करोड पपुलेसन त ढाकामै छ। अब हाम्रो जम्मा 3 करोड पपुलेसन देशमा छ, त्यसको आधा पपुलेसन बाहिर बसेको छ, अनि आक्रोशित मास यहाँ हामीसँग कम हुनुहुन्छ। चाहिँ दुरावस्था छ, अनि मनमा गुनगुन गरेर अप्ठ्यारो छ भन्दै विदेश रोजगारीको पलायन हुने कुरो मात्रै अगाडि आएको छ र सरकारसँग आक्रोश छ, सडक तताउन सक्ने क्षमता कम हुँदै आउँदाखेरि यो टिकिया छ। यस्तो बेलामा अब विदेशीहरूको चलखेल यहाँ पश्चिमाहरूको चलखेल धेरै हुने भयो भने यसलाई हटाउन छिमेकीहरूको साथ पनि हामीलाई अगाडि भएको छ र यस मानेमा सुधारात्मक रूपले यो सिस्टम अगाडि गएर यसले नै राष्ट्रिय सोचको डेभलप गर्न सक्ने अनि दुइटै छिमेकीहरूलाई पनि आश्वस्त पार्न सक्ने सम्भावना बलियो छ। त्यही कडीमा एउटा कडी विद्याको रूपमा देखा परेकी छन्।
अब तपाईँले यो भनिरहँदा अब केपी ओलीलाई एकपटक फर्केर हेरौँ न, माधव नेपाल 15 वर्ष महासचिव हुँदा एमालेको अवस्था कहाँ थियो? एमालेको परिचय नेकपा एमाले न पोथी न भाले भन्थे, एमालेको लिङ्गै छुट्या थिएन, सबैको छिछि र दूर दूरको अवस्थामा माधव नेपालको नेतृत्व हुँदा एमाले पुगेको थियो। फुटेपछि है, फुट्नुभन्दा अगाडि त 54 56मा बहुमतै ल्याउँथ्यो भन्ने आकलन थियो। जब माले र एमाले भए त्यसपछि यो अवस्था सिर्जना भयो। त्यसपछि झलनाथ खनालले पनि खासै एमालेको पहिचान दिन सकेनन्। जब केपी ओली अध्यक्ष भएर आए, नुर गिरेको एमालेको साख ह्वात्तै बढ्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एमालेलाई केपी ओलीले कहाँ पुर्याए, कुन ढङ्गमा पुर्याए, एमालेका कार्यकर्ता हौँ भनेपछि गर्व गर्ने अवस्थामा पुर्याएका होइनन् र केपी ओलीले आज यसरी छिछि र दूर दूर गर्ने अवस्थामा पुर्याउने हो त त्यो नेतृत्वलाई?
यो तपाईँले ठिकै भन्नु, हाम्रो देशको दुर्भाग्य के भयो भने काङ्ग्रेसमा पनि बिपीको शासन हुन्जेलसम्म काङ्ग्रेसको एउटा आकर्षण थियो। अब बिपी बितेपछि त्यहाँबाट त्यो आकर्षण के हदसम्म गणेशमानले आन्दोलनको बिडासम्म लिएर गए त गणेशमान राष्ट्रिय नेता त भए तर राष्ट्रिय सुधारक हुन सकेनन् उनी पनि। म चाहिँ अनि भट्टराई आए, भट्टराईलाई गिरिजाले टिक्नै दिएनन्। यी दुईवटा मिलेको भए पनि काङ्ग्रेसमा के गति हुन्थ्यो कि। अब गिरिजा शासनमा शासक बने तर सुधारको उनको चिन्ता थिएन, उही कर्मचारी परिचालन मात्रै गरे, काङ्ग्रेसको त्यो दुर्गति भयो। अब यतापट्टि पुष्पलाल जे थिए त्यो धेरै पहिले पञ्चायतकालमै पुष्पलालको देहावसान भइसक्यो। त्यहाँदेखि यता आएका वाम नेताहरूमा पुराना नेताहरू जम्मै बिग्रिँदै आए। अब पछि गएर अब सिपीलाई 39 सालमा अगाडि आउनै दिएनन्। अब के गर्थे शासनमा आएपछि भन्ने परिकल्पना एउटा कल्पना मात्रै भयो, त्यो प्र्याक्टिकली जान सक्ने अवस्था आएन। अब पछि गएर मदनले नै त्यसलाई अलिक सोचेर, किन मदनले, म यसमा नै भन्छु, मदन जुन बेला पाँचौँ महाधिवेशन गर्दै थिए पार्टीमा ठुलो विवाद थियो। त्यो विवाद हुँदा पनि मदनको व्यक्तित्वले चाहिँ त्यतिखेर पार्टीमा मदनको पक्षधरका केही साथीहरू सिपीलाई केन्द्रीय समितिमै ल्याउनु हुँदैन, मेजोरिटी हाम्रो आउँछ, हाम्रो मेजोरिटी आएपछि सिपीलाई केन्द्रीय समितिमा ल्याउनु हुन्न भन्ने मात्रै प्रदीप भयो, यो अष्ट भयो, अरू एकजना त सिपीलाई ल्याउने भने हामी केन्द्रीय समितिमै आउँदैनौँ भने पछि आएनन् पनि। अनि दुईवटा बैठक पछाडि रोही कराई गरेर मदनले दुईवटा बैठक पछाडि यो चाहिँ अष्ट र मलाई प्रदीप नेपाललाई केन्द्रीय समितिमा राख्यो। त्यो त्यस्तो खालको एकदम त्यो गुटगत गिरोह थियो। त्यो गुटगत गिरोहमा मदन नै एउटा व्यक्ति थिए। यदि मैले भनेको जब फेल भयो भने म ताप्लेजुङ जिल्ला कमिटीको सदस्य हुन्छु, म तपाईँहरू कसैलाई पनि केन्द्रीय कमिटीमा ल्याउनुपर्छ र म आफू पनि जान्न, अरूलाई पनि म विवाद गर्दिनँ। यदि होइन त्यतिखेर सिपीले तपाईँ केन्द्रीय समितिमा आउनुपर्छ भने म केन्द्रीय समितिमा आउँछु, तर तपाईँहरू कसैको बार्गेनिङ गर्दिनँ, यो बार्गेनिङ गरेर पोलिटिक्स हुँदैन। सिपीले नै ल्याए भने ल्याए, नल्याए भने ल्याएनन्। त्यसै गरी यदि मेरो भनाइ लाग्यो भने म सिपीलाई सेकेन्ड म्यान बनाउँछु, पार्टीको उपमहासचिव बनाउँछु, त्यसमा तुम्हारूको कुनै कसैको आपत्ति लाग्दैन भनेको थियो। अब त्यो भनेको त्यतिखेर झलनाथ यी सबैलाई समेट्ने कुरो थियो। म चाहिँ त्यस खालको नेतामा चाहिँ मदन भण्डारी थिए। सायद उनी नै अगाडि बस्या भए सायद यो अहिलेको जस्तो बिखारा आउँथेन। त्यहाँ पछाडि त नेता सबै बिग्रेका पत्रु आए, माधव आए उस्तै पत्रु, किन यी राष्ट्रघाती सोचका पण्डित हुन्, किन देशीय चिन्तनका यिनको त पहिलेदेखि मैले धेरैचोटि भने यिनी इन्डियन सेना ल्याएर यहाँ गणतन्त्र ल्याउनुपर्छ भनेर नेपालको लागि होइन भारतको लागि गणतन्त्र ल्याउन उद्धत भएका मान्छे हुन्। त्यही भएर अहिले जति काण्ड लागेका छन् जम्मै भारतको हितमा लागेका छन्। बालुवाटारको काण्ड मात्रै कमाउ हो, अरू जम्मै विदेशीलाई खुसी पार्ने काण्ड हुन्, जहाँ अरुण तेस्रो पनि उतै बुझाए, महाकाली पनि उतै बुझाए, पतञ्जलि पनि त्यतै बुझाए, अहिले मुद्दामा परेका छन्। अब यदि उनी फेरि फर्केर सत्तामा आए भने नेपालका जलस्रोत जम्मै इन्डियालाई बुझाउन माधव तयार हुन्छन्, उनको पावर पुग्ने हो भने। त्यही भएर उनको पावर दिनदिन घट्दै गएको छ। माधवको त्यही भयो, त्यही ठ्याक्क गति ओलीमा पनि आयो र एकताका उनी जति चर्चामा आए त्यो चर्चा सिद्धिँदै सिद्धिँदै अहिले
नुर गिरेको एमालेलाई उठाउने हिम्मत त गरे हो नि,
नुर गिरेको अवस्थाबाट माधवकै बेलामा नुर गिरेर 35 सिटमा आएको माले चाहिँ त्यहाँबाट करिब करिब ओली नै नेतृत्वमा आएपछि एमालेको हैसियत त बढ्यो। तर अहिले बढिसकेपछि त्यो हैसियतले जनताको हित गर्नु पर्थ्यो क्या, त्यो हैसियतले जनताको हित गरेन, त्यो हैसियतले ओलीको आफ्नो निजी हित गर्यो, आफ्नो निजी स्वार्थ पुरा गर्यो अनि पार्टीभित्र निरङ्कुशता सुरु भयो र देशमा आम मान्छेको जीवन सुधार्ने, गरिबी हटाउने, भ्रष्टाचार नियन्त्रण गर्ने त्यो कुनै कामै भएन।
तर आज ओली किन अनि विद्या आएपछि त्यो सम्भव छ त?
अब विद्या आइसकेपछि एउटा कल्पनाहरू सधैँ एउटै कुरो दोहोरिँदैन कि भन्ने एउटा परिकल्पनामा
ओलीले गर्न नसकेको, माधवले गर्न नसकेको, झलनाथले गर्न नसकेको काम के गर्छन् विद्याले?
होइन होइन के हुँदैन भने अब मानदेवले एकीकरण गर्न सकेनन् भन्ने बित्तिकै पृथ्वीनारायण शाहले गरेको एकीकरण त ठिकै हो नि त। त्यहाँभन्दा पहिले पनि त राष्ट्रिय एकीकरण गर्ने त थुप्रै
भने ओली माधव र झलनाथभन्दा फरक गर्न सक्छन्।
होइन। अहिले अन्दाज के गरेको छ भने अब मलाई चाहिँ लाग्यो, मेरो आशा चाहिँ अब यो नेकपा माले अथवा यो झापा धारबाट आएको पार्टीको सुरुको 20 वर्ष करिब करिब 39 र करिब करिब 15-16 वर्ष त्यो सुरुको नेतृत्व सिपीले नै गरे हो। सायद मलाई लाग्छ 28 साल पछाडि सिपी को सक्रियता नभएको भए नेकपा माले बन्दैन थियो, अहिलेको एमाले पनि हुँदैन थियो। त्यो भूमिका उनको आयो। त्यो भूमिका आइपुग्दा नपुग्दा दुष्ट आकाङ्क्षी नेताहरूको बाहुल्यता अगाडि बढ्यो, सिपीलाई हटाए। अब सिपीलाई हटाएपछि यो सोभियत सङ्घको गडबडीले सोभियत सङ्घ पतन भइसकेपछि अब विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलनको एउटा नेगेटिभ धारा अगाडि आइराखेको बेलामा मदनले जबजको चाहिँ एउटा चिन्तन ल्याएर जनताको बहुदलीय जनवाद प्रतिस्पर्धात्मक रूपले समाज विकास गर्नुपर्छ, रुसमा प्रतिस्पर्धा भएन भन्ने कुरोबाट जुन जबज लामो छलफल पछाडि मदनको नामबाट जुन जबज आयो त्यसले फेरि कम्युनिस्ट आन्दोलनलाई अगाडि उठायो। अब त्यो कम्युनिस्ट आन्दोलनलाई अगाडि उठाएको जबज 35 सिटमा माधवले पुर्याए। अब त्यसलाई उठाएर अहिलेको हैसियतमा दुई तिहाईको हैसियतमा ल्याएपछि ओलीले भत्ताभङ्ग दुई तिहाईलाई ध्वंस बनाएर यो अहिले काङ्ग्रेससँग हातेमालो गरेर ठाउँमा अहिले उसले पुर्याएका छन्। अनि त्यस कारण मलाई लाग्छ कि अब तेस्रोचोटि अब एउटा परिकल्पना मान्छेले कार्यकर्ताले पनि त्यो सोचेको छ अब हुन्छ कि हुँदैन, परिकल्पना त 100% हुँदैन। अब मदनको जबज र विद्याको नेतृत्व भयो भने कम्युनिस्ट पार्टी अलि एकीकृत होला, अलि शुद्ध होला, अनि किन अलि शुद्ध होला, किन विद्या अब राष्ट्रपति 8 वर्ष हुँदा अब त्यतिखेर त कुनै आर्थिक लेनदेन त उनले गरे देखिँदैन।
सबै वाम एक ठाउँ हुन सक्छन् भनेपछि सबै वाम एक ठाउँ हुन सक्छन् उनको।
अनि अब सबै वाम भनेको फटा वाम त आउँदैनन्, नयाँ ल्याउनु पनि हुँदैन। मलाई लाग्छ अलि राम्रा वामहरू एक ठाउँमा आउन सक्छन्, जस्तो प्रचण्डलाई ल्याएर, ओलीलाई ल्याएर, माधवलाई ल्याएर राख्ने त्यो वामले कामै गर्दैन। र यी गनाका महत्त्वाकांक्षी वामहरू छन्, यिनीहरूलाई हटाएर अब शुद्ध वैचारिक वामहरूलाई ल्याएर देशमा अब नयाँ योजनाका साथ अगाडि जाने अब मेरो परिकल्पना। र सायद किन अहिले स्थितिले पनि अब माधवलाई पनि किनारा लायो, सायद यो सरकार परिवर्तन भयो पछि एमालेको नेतृत्व परिवर्तन भयो भने ओली पनि किनारामा लाग्छन्, अब मुद्दा पर्छ कि पर्दैन अर्को कुरो भयो। अब प्रचण्डमाथि पनि अहिले प्रचण्डकै बारेमा पनि उनकै पार्टीमा पनि उनी एक्लिँदै अगाडि आएछन्, किन उनको व्यक्तित्व पनि हिजो जनयुद्धका ताका उनको जुन करिश्मा देखिन्थ्यो त्यो करिश्मा त भस्मीभूत भएर सेतिसक्यो। त्यही कारण अब उनको नेतृत्वबाट दुनियाँमा केही हुन्छ, केही हुन्छ भने भ्रष्टाचारै हुन्छ, अरू केही पनि हुँदैन। चाहिँ त्यो ठाउँमा पुगेपछि यी नेताहरूलाई फालेर यदि कम्युनिस्ट पार्टी एकीकृत भएर अगाडि आयो भने त्यो असर मलाई लाग्छ, मैले अघि पनि भने काङ्ग्रेसमा पनि हुनसक्छ, काङ्ग्रेसका पनि भ्रष्टहरू फालिन सक्छन्। अब यसले एउटा देशमा राजनीतिक सुधार गर्न सक्छ, एउटा कल्पना गरौँ। त्यसो नभए त देशमा राजनीतिक सिस्टमै नटिक्ने भयो।
अब त्यसो भए म अन्तिममा ओलीलाई फाल्न सहज होला, उनी सत्तामा छन्, त्यसै पनि ओली खुरापाती गर्छन्, उनले त्यहाँ विद्याकोतिर लागेका भन्नेलाई प्रलोभन पार्लान्, दबाब देलान्, या गर्लान् वा गर्लान्। अब सत्ता कसरी चलाउनु पर्छ, पार्टी कसरी चलाउनु पर्छ खुरापाती गरेर भन्ने त उनलाई सबै थाहा छ। विद्यासँग त्यो खुरापाती गर्ने त्यो हैसियत पनि छैन र त्यो उहाँको स्वभाव पनि छैन। ओलीको अगाडि विद्या टिक्नु होला। अब आउने महाधिवेशन भएछ भने उहाँको केपी ओलीसँग अध्यक्ष लड्नुभयो भने उहाँले ओलीलाई पछार्न सक्नु होला अथवा त्यो सम्भव होला नहोला, के लाग्छ यहाँलाई?
अनि मलाई जहाँसम्म लाग्छ नि, सत्ता निरङ्कुश हुँदै गएपछि क्रूर हुन्छ, क्रूर भएपछि बुद्धिहीन हुन्छ। राजाकै शासन पनि हिजो त्यो 60-63 ताका राजाले वार्तातिर गएको भए त यो गति हुँदैन थियो नि, गणतन्त्र देशमा यसरी त आउँदैन थियो। उनी वार्तामा जाँदाखेरि भागभन्डा गर्नुपर्छ अथवा पावर सेयरिङ गर्नुपर्छ, राजाको पावर कम्ती हुन्छ भन्ने नाउँमा उनी वार्तामै जान मानेनन्, त्यसको परिणाम ध्वंस भयो। अब त्यो अहिले पनि मलाई लाग्छ सत्तामा बस्ने ओलीलाई तपाईँले भने जस्तै अनेकौँ उपाय गरेर म टिक्छु भन्ने लाग्यो, जे पनि गर्न सक्छु म।
उनी त जे पनि गर्छन्,
तर सधैँ मा चाहिँ त्यो कालले जे पनि गरे पनि सहर बस्दैन के, त्यो काल विकराल भएर अगाडि आउन सक्छ। त्यस कारण मलाई लाग्छ अब अहिले ओलीले पनि सुधार गर्न खोजे भने त सायद सुधारात्मक रूपले अगाडि जाला, चाहिँ पेलेर जान खोजे भने 63को राजाको शासन जस्तै यी धुलीधङ्कट हुन्छन्, त्यो अर्को भएन।
तर पेलेर जान खोज्यो भने उनी सकिन्छ। अध्यक्षमा लडेर आम्ने सामने हुने सम्भावना छ ओली र विद्या,
अनि सम्भावना त अब छ, तर मलाई लाग्छ त्यहाँसम्म ओली नपुग्ला।
किन पछि हट्छन्?
किन मलाई के लाग्छ भने उनलाई पनि विद्याप्रतिको हमदर्दीता काहीँ न काहीँ त मनमा अलिअलि होला नि, हुँदा त्यो हमदर्दी हुने त होइन, किन उनको हमदर्दी अर्कैसँग त भएन, किन अर्कैसँग त जीवन जोडिएको थियो नि ओलीको, त्यो हमदर्दी उनी अर्कैसँग भएन, उसलाई पछार्दा उनलाई मजा लाग्यो।
अनि भोलि विद्यालाई पछार्दा पनि मजा लाग्छ।
चाहिँ अब त्यही उनलाई पनि विद्यालाई पछार्दा मजा त लाग्ला, पछार्नै नसकिने भएपछि हमदर्दी पनि देखिन पनि सक्छ। चाहिँ त्यही भयो भने देशको भलो पनि हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।